नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म उषा काफ्ले।
र म सचेता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। युवा पुस्ताको मनबाट देशप्रेमको भावना हराउँदै हातमुख जोड्न पर्ने विदेश जानुपर्ने नेपालीहरूको बाध्यता बन्यो सधैँको लागि देश छोड्ने कारण।
रुस युक्रेन युद्धमा रुसी सेनामा आबद्ध 3 जना नेपालीको मृत्यु। प्रितम कार्की, राजकुमार रोका र गंगाराज मोक्तानको निधन भएको मस्को 30 नेपाली दूतावासबाट पुष्टि।
प्रहरी समायोजनको माग गर्दै प्रदेशका गृहमन्त्री काठमाडौँमा संघीय सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाए ध्यानाकर्षण पत्र।
एक हप्ताभित्र मेलम्चीको पानी नल्याई सरकार विरुद्ध आन्दोलन गर्ने काठमाडौँवासीको चेतावनी। छिटोभन्दा छिटो ल्याउने खानेपानी मन्त्रीको प्रतिबद्धता।
फोहोरको उचित व्यवस्थापन नहुँदा स्वास्थ्यमा जटिलता देखिन थालेको बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयको गुनासो, बाँच्न पाउने अधिकार गुमाएको भनाई।
भारतको उत्तराखण्डको एक सुरुङभित्र फँसेका 41 जना मजदुरको 17 दिनपछि उद्धार। 90 सेन्टिमिटर व्यास भएको पाइपबाट एक एक गर्दै मजदुरलाई बाहिर निकालियो।
र ग्लेन म्याक्सवेलको शतकसँगै भारत विरुद्ध 5 मध्ये तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलिया अन्तिम बलमा विजयी, 223 रनको विशाल लक्ष्य अन्तिम बलमा पूरा।
अब समाचार विस्तारमा। मुलुकबाट युवा पुस्ताको बढ्दो पलायनले समाजमा पारेको असरको परिणाम देखिन थालेको छ। रेमिट्यान्सले कच्ची घर पक्की त बने, तर परिवारभित्र विखण्डन आउँदैछ। बालबालिका अभिभावकको न्यानो मायाबाट वञ्चित हुँदैछन्। एउटाले कमाउने अनि परिवारका बाँकी सदस्यले बसी बसी खाने बानी पनि लाग्दैछ। युवाहरू विदेशीदा उज्यालो भन्दा अँध्यारो पाटो बढेको छ, तर मुलुक खाँक्नेहरू यो विषयमा गम्भीर देखिँदैनन्। मुलुकमा गरी खाने वातावरण नभएपछि बाध्यताले हातमुख जोड्न थाँथलो छोड्नुपर्ने अवस्था सार्वभौम राष्ट्रका लागि लज्जाको विषय हो।
देशभित्र गरिखाने वातावरण नभएपछि बिहान बेलुकीको खाना जुटाउनकै निम्ति बाध्यताले विदेशी भूमिमा पुगेका नेपालीहरूको संख्या ठूलो छ। विदेशीका अधिकांश नेपालीहरू धेरै सम्पत्ति थुपार्न होइन, हातमुख जोड्नका लागि विदेशिएका हुन्। योग्यता, क्षमता, दक्षता र सिप भएका युवा युवतीहरूको देशभित्र कुनै कदर छैन, जसका कारण पछिल्लो समय अकल्पनीय रूपमा युवा पुस्ता विदेशी रहेको छ। तर युवा पुस्ताले किन देश छोड्दैछ भन्ने विषयमा सरकारले गम्भीर भएर सरोकारवालाहरूसँग एक पटक पनि छलफल गरेको देखिँदैन। युवा पुस्ताले देशभित्र केही गरौं भन्ने सोच नराखेको होइन, तर सबैतिरबाट हार खाएपछि देशभित्र केही गरौं भन्ने मध्ये कतिले त सडकमै आत्मदाह गर्नु परेको छ। हुन त राज्य पनि छ, सरकार पनि छ, तर नागरिकले राज्य वा सरकार भएको अनुभूति गर्न पाएका छैनन्। जताततै अराजकता र दण्डहीनताले युवाको मनमा भविष्यको भय मात्रै झाँगिएको छ। निराश, त्रसित र राज्यबाट उपेक्षित युवा बाध्य भएर विदेशिँदैछन्। उनीहरू विदेश मात्र गइरहेका छैनन्, सधैँका लागि देश छोडेर गइरहेका छन्। यसरी बाध्यताले देश छोड्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। एउटा सार्वभौम राष्ट्रका लागि यो चिन्ता र लज्जाको विषय हो। मध्यरातदेखि पासपोर्ट बनाउने र भिजा लिने ठाउँहरूमा देश छाड्न चाहनेहरूको लामो लाइन लाग्छ। हरेक दिन विमानस्थलमा मलिन अनुहार लिएर विदेश जाँदै गरेका युवाको लर्कोले देश युवाविहीन बन्दैछ भन्ने सन्देश दिइरहेको छ। मुलुकको ऊर्जावान युवा पुस्ता निरन्तर बाहिरिँदैछ। अर्कोतर्फ यही देशमा केही गर्छु र केही बन्छु भन्ने युवालाई अराजक कर्मचारी तन्त्रले अनावश्यक नीति, ऐन र कानून देखाएर हदैसम्म निराश पार्ने काम गरिरहेको छ। युवावर्ग देश छोड्न आतुर हुनु र +2 पढ्दै गरेका विद्यार्थीहरूले देश छोड्नका लागि खुट्टा उचालेर बस्नुको पछाडि यस्ता कैयौं कारण छन्। यो भन्दा ठूलो विडम्बना के छ भने अझ लाखौं रुपैयाँ खर्चेर ज्यान जोखिममा राख्दै अवैध मार्गबाट अवसर खोज्न लालायित कैयौं नेपालीहरू विदेशका जेलहरूमा छन्। नागरिकहरूलाई यस्तो मनस्थितिमा पुर्याउने मुख्य कारक तत्व देशको खराब नेतृत्व र गैर जिम्मेवार राजनीति हो, जसका कारण युवा पुस्ताको मनबाट देशप्रेमको भावना समेत बिस्तारै हराउँदैछ। उसो त मुलुकभित्र उत्पादन छैन, व्यापार घाटाले देशलाई सताइरहेको छ। नुनदेखि सुनसम्म सबै थोक आयात गर्नुपर्ने अवस्थामा मुलुक छ। फलस्वरूप हामीलाई हातमुख जोड्न जसरी हुन्छ विदेशिनु परेको छ। मुलुकमा पूर्वाधारको कमी छ, केही उद्यम गर्न खोजे ऊर्जा संकट देखिन्छ। राजनीतिक अस्थिरताले घण्टौंसम्म सडक जाममा बस्नुपर्छ। पुँजी भएर पनि लगानी गर्ने वातावरण छैन। औद्योगिक क्षेत्रमा काम गर्नेहरू असुरक्षाको घेरामै हुन्छन्, अर्थात् जताततै समस्या छ र चरम निराशा छ। मुलुकका तमाम आर्थिक तथा सामाजिक सूचकहरू नकारात्मक छन्, जसका कारण केही दिन पर्खे राम्रो अवसर पाइन्छ कि भनेर आश गर्ने अवस्था समेत छैन। कमाई खाने वातावरण नभए पनि बजार महँगीले भने जनताको ढाड सेक्ने काम गरेको छ। उद्यमी व्यवसायीहरू छटपटाइरहेका छन्। जताततै बिचौलियाहरूको बिगबिगी छ। कमिसन बिना केही काम हुँदैन। राज्यलाई कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने अवस्था छ। यी तमाम समस्या झेलिरहेका युवा हुन् वा वृद्ध वृद्धा देशभित्र बस्ने मनस्थितिमा देखिँदैनन्। मुख्य दलका नेताहरू भने केवल सत्ता संघर्षको खेलमा रुमलिएका छन्। त्यसैले नेपालबाट युवा वर्गको विदेश पलायन अझै तीव्र बन्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
रुसी सेनामा आबद्ध रहेका 3 जना नेपालीको मृत्यु पुष्टि भएको छ। युक्रेनसँगको युद्धको क्रममा उनीहरूको ज्यान गएको मस्को स्थित नेपाली राजदूतावासले जनाएको छ। नेपाली दूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको पत्र अनुसार मृत्यु हुनेमा स्याङ्जाका प्रीतम कार्के, दोलखाका राजकुमार रोका र इलामका गंगाराज मोक्तान रहेका छन्। उनीहरूको गत 15 नोभेम्बर अर्थात् कार्तिक 29 गते मृत्यु भएको जनाइएको छ। रुस सेनाले नेपालीहरूलाई आफ्नो सहयोगको रूपमा राखेका थिए। रुसको लागि नेपाली राजदूत मिलन तुलाधरले नेपाली मारेको घटनाको रुसी सेनामा विस्तृत सोधखोज भइरहेको जानकारी दिनुभएको छ। रुस र युक्रेन बीचको युद्धको क्रममा केही नेपालीहरू पनि रहेको सूचना बाहिर आइरहेको बेला 3 नेपाली मारेको घटना सार्वजनिक भएको हो। रुस युक्रेन युद्धमा रुसको पक्षबाट लड्न झन्डै 200 नेपाली रहेको अनुमान गरिएको छ। अन्य केही पनि सम्पर्कविहीन रहेको सूचना छन्।
प्रहरी समायोजनको माग गर्दै प्रदेशका गृहमन्त्रीहरूले संघीय सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मंगलबार प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले संयुक्त रूपमा संघीय सरकारका गृहमन्त्री श्रेष्ठलाई भेट गरी यथाशीघ्र प्रहरी समायोजन गर्न माग गरेका हुन्। उनीहरूले प्रहरी कर्मचारी तथा संरचनाहरूलाई प्रदेशमा हस्तान्तरण नगर्दा प्रदेशको शान्ति सुरक्षामा प्रभावकारी हुन नसकेको भन्दै अविलम्ब प्रहरी समायोजन गरी प्रदेश मातहत ल्याउन माग गरेका हुन्। गृहमन्त्री श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएपछि बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाई प्रदेशलाई अधिकार सम्पन्न बनाउन आग्रह गरिएको बताउनुभयो। उहाँले संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष अनुरोध गरिएको पनि जानकारी दिनुभयो।
संघीयताको मेरुदण्डको रूपमा रहेका गर्न सकिन्छ त्यति छिटो संविधानको मर्म बमोजिम समाजवादको लक्ष्यमा पुग्न सकिन्छ। माननीय मन्त्रीज्यूबाट प्रदेशलाई अधिकार सम्पन्न बनाउन र संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सार्वजनिक प्रतिबद्धता व्यक्त भइरहेको साथै वर्तमान संयुक्त सरकारले 2079 चैत्रमा सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम यथाशीघ्र सम्पन्न गर्ने प्रतिबद्धता गरिएको कुरा समेत स्मरण गराउँदै माननीय गृहमन्त्रीको अविलम्ब ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ।
गृहमन्त्री श्रेष्ठले छिटोभन्दा छिटो प्रहरी समायोजनको प्रक्रिया आरम्भ गर्ने प्रतिबद्धता गर्नुभएको उहाँले बताउनुभयो। गृहमन्त्री श्रेष्ठसँगको भेटमा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ, मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री मोहम्मद शमीम, कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जोशी, सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट सहभागी हुनुहुन्थ्यो। त्यसैगरी गण्डकी प्रदेशकी ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारी, कोशी प्रदेश सरकारका बिना विभागीय मन्त्री शमशेर राईको उपस्थित रहेको थियो।
कोशी प्रदेशको विनियोजन विधेयकप्रति एमाले सँगै राप्रपाले विरोध जनाएको छ। बजेट सम्बन्धी प्रतिस्थापना विधेयकमा यसअघि समावेश भएका कार्यक्रम कटौती भएको र मनपरी रूपमा बजेट विनियोजन भएको भन्दै मंगलबार प्रदेशसभा बैठकमा नेकपा एमाले र राप्रपाका सांसदले उठेर विरोध जनाएका छन्। प्रदेशसभाको बैठकको कारबाही सुरु हुन साथ एमाले र राप्रपाका सांसदले उठेर सदनमा विरोध गरेका छन्। सभाको अध्यक्षता गरिरहेका सांसद इसरायल मन्सुरीले आफ्ना कुरा राख्न समय दिएपछि एमाले संसदीय दलका उपनेता रामबहादुर मगरले रातो किताबमा धेरै योजना कटौती भएकोमा विरोध गर्दै मुख्यमन्त्रीले संसदमा गरेको प्रतिबद्धता र आफूहरूसँग भएको सहमति विपरीत बजेट ल्याएको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्रीको रवैयाको कारण बजेटलाई समर्थन गर्न सक्ने अवस्था नरहेको भन्दै मगरले सरकार नै संकटमा पर्ने चेतावनी समेत दिनुभएको छ। यसअघि सांसदले ल्याएका 1.5 करोड बराबरको योजना समावेश गर्ने सहमति भए पनि 50 देखि 75 करोडको मात्र समावेश गरेको भन्दै बजेटमा मतदान गर्ने अवस्थासम्म मुख्यमन्त्री गम्भीर नभए प्रदेश सरकार संकटमा पर्ने उहाँले स्पष्ट पार्नु भएको छ।
खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्चीको पानी खुवाउने बताउनु भएको छ। काठमाडौँवासीले एक हप्ताभित्र व्यवस्था गर्न दबाब दिइरहेका बेला मंगलबार अर्थमन्त्री डाक्टर प्रकाश रणमहसँग छलफल गरेपछि मन्त्री यादवले छिटोभन्दा छिटो पानी ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री यादवले फेरि उपभोक्ता भेन्डरसहित अर्थ मन्त्रालयसँग छलफल गरेर मेलम्चीको पानी काठमाडौँ ल्याउने काममा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो।
अहिले अब यहाँ अर्थ मन्त्रालयसँग खानेपानीको बारे विषयमा छलफल भएको छ, सकारात्मक कुरा भएको छ। हामी फेरि बसेर छलफल गरेर यो समस्यालाई मतलब पानीको प्रक्रिया चाहिँ अगाडि हामी बढाउँछौँ। छिटोभन्दा छिटो हामी काठमाडौँको जनतालाई पानी खुवाउँछौँ।
काठमाडौँवासीले भने एक हप्ताभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याउने व्यवस्था गर्न सरकारलाई दबाब दिएका हुन्। एक हप्ताभित्र पनि सो पानी काठमाडौँ ल्याउने व्यवस्था नगरे सरकार विरुद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। कोटेश्वरका स्थानीय हरि गौतमले अर्थमन्त्रीसँगको भेटमा सो पानी एक हप्ताभित्र काठमाडौँ आउने गरी आवश्यक बजेटको व्यवस्था गर्न माग गरिएको बताउनुभयो। गौतमका अनुसार 11 करोड 50 लाख 66 हजार हेलम्बुका स्थानीयले माग गरेको रकम सरकारले तत्काल उपलब्ध गराए खानेपानी ल्याउने काममा देखिएको अवरोध हट्नेछ।
सरकारले चाह्यो भने यो हप्ता दिन पनि लाग्दैन पानी आउन, स्पाइकुलेटरको कामहरू भइरहेको छ। र आज हामी चाहिँ अर्थ मन्त्रालय र जुन खानेपानी मन्त्रालय जुन हामी धाइरहेका छौँ, हिजो पनि हामी 8 बजीसम्म खानेपानी मन्त्रालय रह्यौँ र आज पनि हामी अर्थमन्त्रीसँग बस्यौँ। र राज्यले चाहेको अवस्था चाहिँ छ, त्यहाँ अलिकति केही समस्याहरू स्थानीय तहमा अलिकति केही समस्याहरू देखिन्छ। तर राज्यले चाहँदाखेरि 11 करोड 50 लाख 66 हजार जुन रकम छ, राज्यले यो भेन्डरहरूको पैसा तुरुन्तै तिर्दिनुपर्छ र काठमाडौँवासीले तुरुन्तै पानी खुवाउनुपर्छ भन्ने खालको हाम्रो माने। आज धेरै साथीहरू कोटेश्वरवासी 32 नम्बर वार्डका धेरै समितिका अध्यक्षहरू धेरै साथीहरू आउनुभएको छ।
हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्छेन शेर्पाले मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरामा हेलम्बुका स्थानीयले कुनै पनि अवरोध नगरेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष शेर्पाले स्थानीयसँग गरेको सम्झौता अनुसारको बजेट भने तत्काल व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो।
यहाँ अहिले काठमाडौँवासीलाई चाहिँ हेलम्बुको स्थानीयको अवरोधले गर्दाखेरि चाहिँ यहाँ पानी आएन भने यो गलत मेसेज गइरहेको छ। त्यो गलत मेसेज हो, त्यो होइन स्थानीय उसको। एउटा कुरा के भने सरकारले जुनसुकै सरकार आयो भने जहिले पनि सम्झौता गरिदिने अनि त्यसपछि त्यो कार्यान्वयन कहिले नगर्ने होइन। त्यस कारणले त्यहाँको हाम्रो भेन्डरहरूको के भन्छ तपाईँको घर जग्गा लिलामी हुँदैछ अनि त्यसपछि तब त्यहाँको भेन्डरहरूको तपाईँ के भन्छ कतिपयको तपाईँको के अरे भाडाको कुराहरू छ, कतिपय भेन्डरहरूको तपाईँको के अरे 32 लाख ऋण लिएको ऋण तपाईँको 77 लाखभन्दा माथि पुगिसकेको छ। त्यहाँनिर त राज्य त जिम्मेवारी हुनु पर्यो भन्ने विषयमा छलफल भएको छ।
अध्यक्ष शेर्पाले स्थानीयसँग गरिएको सम्झौता पूरा नगरेको भन्दै सरकारको आलोचना पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने भएको छ। रासोपाको विधानमा दुईजना उपसभापति रहने व्यवस्था छ। पार्टी गठनदेखि हालसम्म डोल्पा प्रसाद अर्याल मात्र उपसभापति हुनुहुन्छ। अर्का उपसभापतिमा अर्थमन्त्री समेत रहनुभएका वाग्लेलाई बनाउन लागेको रासोपाका एक नेताले बताएका छन्। वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव सभापति रवि लामिछानेले महोत्तरीको जलेश्वरमा जारी बैठकमा मंगलबार पेश गर्नुभएको छ। वाग्ले उपसभापति भएको औपचारिक घोषणा भने बुधबार हुनेछ। पार्टी वरीयतामा सभापति लामिछाने पछि अर्याल रहनुहुनेछ भने त्यसपछि वाग्लेलाई राखिनेछ। वाग्लेलाई उपसभापतिमा मनोनित गर्ने विषयमा छलफल गर्न शीर्ष तहका नेताहरूबीच सोमबार साँझ छुट्टै बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार केही दिनअघि रासोपा प्रवेश गर्नुभएका डाक्टर नन्दन यादवलाई केन्द्रीय सदस्य बनाउने तयारी पनि छ। पार्टीको विधान अनुसार उपसभापतिको कार्यमा सभापतिलाई आवश्यक सहयोग गर्ने, सभापतिले प्रत्यायोजन गरेको कार्य गर्ने, केन्द्रीय समिति र कार्य सम्पादन समितिले तोकेको कार्य गर्ने उल्लेख छ। सभापति अनुपस्थित रहेको बैठक दुई उपसभापति मध्ये ज्येष्ठ वा सभापतिले तोकेकाले सभापतिको भूमिका निर्वाह गर्ने विधानको व्यवस्था छ। गत चैतमा काङ्ग्रेसबाट रासोपा प्रवेश गर्नुभएका वाग्लेले गत वैशाखको उपचुनावमा तनहुँ 1बाट निर्वाचित हुनुभएको थियो।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रका मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि फोहोर व्यवस्थापनलाई वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक र वातावरण मैत्री नहुँदा उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्य समस्या देखा पर्न थालेको छ। स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। नुवाकोटको ओखरपौवा र बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयवासीको गुनासो छ। उनीहरूले काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थित विसर्जन नहुँदा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको गुनासो गरेका छन्। सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिता नदेखाएको स्थानीयको बुझाइ छ। हरेक वर्ष क्यान्सरको कारण मृत्यु हुनेको संख्या बढ्न थालेको बताइएको छ। फोहोरको गन्ध पुग्ने जति स्थानमा खेती समेत हुन छाडेको छ। दूषित वायुको कारण श्वास प्रश्वासमा समस्यासँगै घरभित्र बसेर खाना खान समेत नसक्ने अवस्था छ। वातावरण प्रभाव मूल्याङ्कन टोली आएर फोहोरबाट निस्कने मिथेन ग्यासले यो क्षेत्रमा मानिसहरू बस्न नहुने भने पनि सरकारले उचित कदम नचालेको स्थानीयको गुनासो छ। ओखरपौवा, सिसडोल र बञ्चरी डाँडा ल्यान्डफिल्ड साइट क्षेत्रका स्थानीयहरूले बाँच्न पाउने अधिकार समेत गुमाएको जस्तो भान भइरहेको बताएका छन्। सरकारले मुआब्जा दिएर बस्ती स्थानान्तरण तत्काल नगरे फोहोर फाल्न बन्द गर्नुपर्ने उनीहरूको माग छ।
फोहोरले त कति असर गरेको कति छ यहाँ वर्षिउने मान्छे क्यान्सरले 5-7 जना, एक वर्षमा 5 जनादेखि 7 जना मान्छे मरिरहन् क्यान्सरले। वस्तु मरिरह, भाउ मरिरह, तरकारी खेती सबै यो भाइरस आउँछ। हेर्नु गोडमिडा पुरै भाइरस आइरह, गोडमिडा हुँदैन राम्रो, काउली राम्रो हुँदैन, सबमा भाइरस छ। अब यो धानमा औषध हाल्नुपर्ने भएछ, यो कोदामा औषधि हाल्नुपर्ने भयो, सबै फोहोरको कीटाणुहरू आउने, झिँगा त्यतिकै पुरै प्रकोप छ सर। यहाँ श्वास प्रश्वासलाई नै असर गरिरहेको छ बाँच्नको लागि नै पहिलो कुरो यो यसको यो दूषित हावाले। अनि अब यो दैनिकीमा त कति समस्या कति अब।
आगामी दिनहरूमा चाहिँ झाडापखाला लाग्ने होइन, अब अहिलेको तत्कालीन कुरा गर्दा चाहिँ क्यान्सर समेत धेरैजनालाई भइरहेको अवस्था छ। त्यसलाई चाहिँ सरकार पक्षले चाहिँ अलिकति यो व्यवस्थापनको विषयमा पनि अलिकति यो जुन असर यस्तो परिरहेको छ होइन, एउटा जुन स्वास्थ्य बिमाको हिसाबले चाहिँ टारिरहेको अवस्था छ। यहाँका जनताहरूलाई चाहिँ जुन विकास सँगसँगै विनाशतिर हो कि यहाँको जनताहरूलाई चाहिँ जुन आफूले बाँच्नुपर्ने नैसर्गिक अधिकार गुमेको हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु।
वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। मानव बस्तीबाट फोहोर व्यवस्थापन गर्ने सेनेटरी ल्यान्डफिल साइट कति किलोमिटर टाढा हुनुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि सरकारले त्यो काम गर्न नखोजेको सरकारवालाको आरोप छ।
यसलाई व्यवस्थापन गर्ने विधिहरू चाहिँ धेरै हुँदाहुँदै पनि यो राज्यका सम्बन्धित पक्षहरूले चाहिँ गर्न खोजिराखेका छैनन्। यसको भित्रपट्टिको कारणहरू त होला, उहाँहरूसँग चाहिँ विभिन्न किसिमका इन्ट्रेस्टहरू जोडिएका होलान्, त्यो कारणले पनि त्यहाँको मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। खालि फोहोरमै चाहिँ बस्नुपर्ने जो व्यवस्था छ, अवस्था छ, त्यो अवस्थालाई चाहिँ हल गरिदिनु पर्यो भनेर हामी पटक पटक भनिराखेकै हुन्छौँ, तर राज्यले सुनवाई गर्दैन। त्यसका मापदण्डहरू छन्, ती मापदण्डहरू कम्तीमा पुरा गरेर मान्छेको बस्तीबाट चाहिँ कति किलोमिटर चाहिँ टाढा हुनुपर्छ डम्पिङ साइट अथवा सेनिटरी ल्यान्डफिल्ड साइट भन्ने कुरा चाहिँ यो राज्यलाई थाहा छ र पनि ऊ चाहिँ गर्नै खोज्दैन।
वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठूलो समस्या र चुनौती रहेको पूर्वाधार विज्ञहरूको भनाइ छ।
हाम्रो यो फोहोर मैला व्यवस्थापनको एकदमै ठुलो चाहिँ समस्या छ, चुनौती छ। अब यो सार्वजनिक निजी साझेदारीबाट गर्ने भनेर अगाडि बढिसकेको छ राज्य, होइन? एउटा चाहिँ प्रारम्भिक पिडिएमा हस्ताक्षर पनि भइसकेको छ। कसरी परिपूर्ति गर्न सकिन्छ त्यो चाहिँ विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो अनेक कुराहरू चाहिँ सोच्न थाल्ने हो भनेदेखि यो प्रक्रिया पनि नटुङ्गिने, काम पनि नहुने, हामी जहाँको तहीँ हुने जुन हाम्रो एउटा रोग छ त्यो चाहिँ यसमा चाहिँ देखिएको छ।
वास्तविक अवस्थाको विश्लेषण गरेर समस्या समाधान गर्ने सोच राज्यसँग नहुँदा उपत्यकाको फोहोर व्यवस्थापन राजनीतिको शिकार भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
लुम्बिनी चिनी मिलको प्रदूषण नियन्त्रणको माग गर्दै स्थानीयवासीहरू आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा रहेको लुम्बिनी चिनी मिलबाट बढ्दो प्रदूषण नियन्त्रण गर्नुपर्ने स्थानीयहरूको माग छ। जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्।
पश्चिम नवलपरासीको सुनवलका स्थानीयले लुम्बिनी चिनी मिलको प्रदूषण नियन्त्रणको माग गरेका छन्। लुम्बिनी चिनी उद्योग प्रदूषण नियन्त्रण संघर्ष समिति नै गठन गरेर उनीहरू आन्दोलनमै उत्रिएका हुन्। 2046 सालमा तत्कालीन सरकार र चीनबीच भएको सम्झौता अनुसार जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 1 मा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भएको हो। त्यति बेलादेखि सञ्चालनमा रहेको चिनी मिल 2062 सालमा निजीकरण भएको थियो। निजीकरण भएसँगै यसबाट हुने प्रदूषण बढ्दै गएको स्थानीय बताउँछन्। चिनी मिलमा प्रदूषण न्यूनीकरणका लागि कुनै उपाय अवलम्बन नै नगरेको स्थानीयको आरोप छ। मिल र डिस्टिलरीबाट निस्कने धुवाँ र खरानी, दूषित फोहोर पानीले सुनवल बजार नै दुर्गन्धित भई स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर परिरहेको उनीहरूको गुनासो छ।
चिनी मिलको प्रदूषणले अत्याधिक बढी धुलो, धुवाँ र गन्ध, जसबाट चिनी मिल सञ्चालन हुनभन्दा पनि अगावैदेखिबाट यसले जुन डिस्टिलरी सञ्चालन गरेको छ त्यसको अत्याधिक बढी दुर्गन्ध र धुलोले यो स्थानीयवासीलाई सबभन्दा बढी यो हाम्रो विशेष गरेर सुनौल नगरपालिका चारवटा वडाका जनतालाई प्रत्यक्ष असर बिहानदेखि बेलुकीसम्म 24 घन्टा राति सुतेको बेलामा नि बिउजिने तरिकाले यसले निद्रामा नि बिउजाउने तरिकाको गन्ध दूषित फैलाइराखेको देखिन्छ।
प्रदूषण न्यूनीकरणका लागि विभिन्न सहमति र सम्झौता गरे पनि हालसम्म मिलको तर्फबाट कार्यान्वयन भएको छैन। मिल सञ्चालकले उद्योगबाट निस्कने धुवाँ, खरानी र फोहोर दूषित पानीको असर कम गर्न कुनै उपाय नै अपनाएका छैनन्। सबै उपाय नअपनाएसम्म मिल चलाउन नदिने उनीहरूले चेतावनी दिएका छन्।
धेरै लचक भएको अवस्था हो। यो लचकताको फाइदा अब चिनी उद्योगको मालिकले लिएको अवस्था छ। अब प्रदूषणको अवस्था व्यापक छ। त्यो भएको हुनाले सुनौलका विशेष गरी वडा नम्बर 1, 4, 6 र 3 मा ठुलो समस्या छ। अब नागरिक तहबाट यो चाहिँ सङ्घर्ष समिति बनेको छ। यो सङ्घर्ष समितिले प्रदूषण नियन्त्रणमा निर्णायक भूमिका खेल्नेछ र त्यो किसिमको आन्दोलन गर्नेछ।
86 बिगाहामा फैलिएको उद्योग परिसरमा चिनी मिल, स्प्रिट प्लान्ट र मदिरा उत्पादन प्लान्ट गरी 3वटा कारखाना चलिरहेका छन्। मिलबाट निस्किने धुवाँ र खरानी उडेर घरका ढोकाहरू र सुकाएका कपडा धुलाम्बे हुने गरेको छ। साथै श्वास प्रश्वासमा पनि अप्ठ्यारो परिरहेको स्थानीयको समस्या छ। डिस्टिलरीबाट निस्कने प्रदूषित पानी सिधै खोलामा मिसाउँदा बजार नै दुर्गन्धित हुँदै गएको संघर्ष समितिको आरोप छ। चिनी मिलबाट पालिकाको वडा नम्बर 1, 3, 4 र 6 वडा प्रत्यक्ष मारमा परेका छन्। यसबाट करिब 70,000 प्रभावित छन्।
प्रदूषण रोकथामका लागि पटक पटक मिल र सरकारवालाहरूसँग समन्वय र सहकार्य गरे पनि कुनै सुनवाई नभएकाले आन्दोलन थप सशक्त बनाउने संघर्ष समितिले चेतावनी दिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। गैर आवासीय नेपाली संघ एनआरएनए को आरके शर्मा पक्षले संस्थालाई एकताबद्ध बनाउनका लागि पुनर्निर्वाचन गराउनुको विकल्प नरहेको दोहोर्याएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुनः निर्वाचनको माग गरेको हो। अनलाइन माध्यमबाट गराइएको संघको गत निर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने अर्को पक्षको प्रस्ताव हास्यास्पद भएको टिप्पणी गरेको छ। असन्तुष्ट पक्षका अध्यक्ष आरके शर्माले यो लडाईँ व्यक्तिगत नभई संस्थागत भएको, अर्को पक्षले अर्को पक्षको पेलेरै जान सोच गलत भएको भन्दै एकताका लागि पुनः निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। सानो घेरामा संस्था लगेर पेल्दै गए अन्तिम घडीसम्म पनि न्यायको लागि लड्ने चेतावनी दिनुभयो।
गरौँ, संस्थाको विश्वास फिर्ता ल्याउँ। यदि रिइलेक्सनमा तपाईँले भन्नुहुन्छ, बद्री केसीले भन्नुहुन्छ आरके शर्मा तिमी नउठ चुनावमा भन्नुहुन्छ भने म यहीँ मिडियाका साथीहरूबाट मैले भन्न चाहन्छु, चुनावको प्रत्याशी हुँदिनँ, तर संस्था बचाउनको लागि लाग्छु। तर सानो घेरोमा संस्था लगेर पेल्दै जानुभयो भने म मेरो अन्तिम घडीसम्म पनि यो न्यायको लागि म लड्नेछु।
उहाँले गैर आवासीय नेपाली संघ सानो ठाउँमा खुम्चिनु नहुने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा उच्च अदालत पाटनमा प्रतिवादीहरूका तर्फबाट बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतले सुनाएको थुनचेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमा प्रतिवादीहरूतर्फको बहस मंगलबार सकिएको हो। गत सोमबारदेखि उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा जारी सुनवाईमा मंगलबार पूर्व उपप्रधानमन्त्री तथा एमालेका निलम्बित नेता टोपबहादुर रायमाझी सहित 4 जना प्रतिवादीहरू तर्फको बहस भएको हो। बुधबार सरकारी वकिलका तर्फबाट जवाफी बहस हुने उच्च अदालत पाटनले जनाएको छ। मंगलबार रायमाझी सहितका रामशरण केसी, केशव तुलाधर र सागर राईका तर्फबाट कानून व्यवसायीले प्रतिरक्षा बहस सकाएका छन्। सबै पक्षको बहस नसकेपछि इजलासले मंगलबार पनि मुद्दा हेर्दा हेर्दैमै राखेको छ। बुधबार सरकारी पक्षको बहस सकेपछि निवेदकका प्रतिवादीका कानून व्यवसायीले जवाफी बहस गर्नेछन्। जवाफी बहसपछि पुनरावलोकन निवेदनको फैसला आउनेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौं रुपियाँ ठगी गरेको पाइएपछि हाई प्रोफाइल व्यक्तिसहित 18 जनामाथि चलाइएको मुद्दामा जिल्ला अदालत काठमाडौँले 2 जना बाहेक अरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको छ।
म्याग्दीको बेनी नगरपालिका 3 भकिमले र बागलुङको काठे खोला गाउँपालिका 3 ओखलेको सिमानामा पर्ने पर्यटनको सम्भावना बोकेको बेलढुङ्गा पर्यटन प्रवर्धनको पर्खाइमा छ। मुसुक्क मुस्कुराएका एक दर्जन भन्दा बढी हिमाल र सूर्योदयको दृश्यले बेलढुङ्गामा पुग्ने जो कोहीले स्वर्गीय आनन्द महसुस गर्छन्, तर प्रचार प्रसार र आवश्यक भौतिक पूर्वाधारको अभावमा यो क्षेत्र अझै ओझेलमा छ।
मिलेका दन्तेलहरूमा मुसुक्क मुस्काएका पूर्वी रुकुमको सिस्नेदेखि गोर्खाको मनास्लुसम्मका एक दर्जन भन्दा बढी यी हिमालका दृश्य हेरौँ, कति मनमोहक छ। अनि तिनै हिमालकै काखमा बसेर बादलमाथि उषाको लाली निकाल्दै गुराँसका थुङ्गामा पर्ने सूर्योदयको दृश्य पनि लोभलाग्दो छ। यति मात्र होइन, ग्रामीण भेगको रहनसहन हेर्दै दही महीसँग गाउँमै फलेका मकै र भटमास टोक्दै हिँडेको उकालोपछि एक दर्जन भन्दा बढी हिमालसँग आँखा ठोकिने बेलढुङ्गा कति सुन्दर छ, यो पनि हेरौँ।
म्याग्दीको बेनी नगरपालिका 3 भक्किमले र बागलुङको काठेखोला गाउँपालिका 3 ओख्लेको सिमानामा पर्ने बेलढुङ्गाबाट Sisne, Churen, Gurja, Dhaulagiri first, Dhaulagiri second, third, fourth र Manapathi, Nilgiri south, Nilgiri north, Annapurna 1, Annapurna 2, Annapurna 3, Annapurna south, Brahasik, Machhapuchhre, Gangapurna, Lamjung र गोर्खाको मनास्लु सहितका एक दर्जन भन्दा बढी हिमालहरू देखिन्छ। हिमाल र सूर्योदयसँगै धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागलाई काली गण्डकीले काटेर बनाएको गल्छीसहित गुराँस अनि वन्यजन्तु र म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङ, कास्की, स्याङ्जा, गोर्खा, गुल्मी, रुकुम लगायतका जिल्लाहरूको भूगोल समेत देख्न सकिन्छ।
गोर्खा हिमालदेखि गुर्जा होइन, तपाईँको के अरे रुकुमको हिमाल कि हिमाल भरसम्म, सूर्य हिमालसम्म हामीले यसको दृश्य लगातार लामो दृश्य देख्न सकिन्छ। अनि गुल्मी क्षेत्र, तपाईँ प्युठान क्षेत्र, रोल्पाको धुरी, अनि तपाईँको चाहिँ नि यता चाहिँ पर्वतको चाहिँ नि जलजला गाउँपालिका लगायतका कास्कीका चाहिँ नि अन्नपूर्ण गाउँपालिका लगायतका गाउँपालिका देख्न सकिन्छ। सूर्योदय त्यही ढङ्गले चाहिँ नि हामीले बेलढुङ्गाबाट सूर्योदय भएको पनि हेर्न सकिन्छ।
बेलढुङ्गा नपुग्दै बाटोमा सप्तर्षि पहाड स्थित घना जंगलको पूर्वी भागमा स्वर्गाश्रम छ। स्वर्गाश्रममा प्राचीन कालदेखि रहेका आध्यात्मिक सम्पदाहरू समेत सुरक्षित छन्। सोही स्थानमा बसेर ध्यान गर्न नेपालसहित विभिन्न देशबाट धार्मिक गुरुहरू समेत आउने गर्छन्। आध्यात्मिक महत्त्व बोकेको यो क्षेत्रको महत्त्वको बारेमा राज्यबाट प्रचार प्रसार भने शून्य नै छ।
मुख्य कुरा त प्रचारको कुरा पनि रह्यो र चाहिँ नि त्यसलाई चाहिँ नि हामीले आवश्यक पर्ने व्यवस्थापनको कुराहरू, जस्तै कि मानिलिनुहोस् अब यहाँ टोयलेटको विषयमा नि कुरा चलिराख्यो, अब हिजो पनि चलेका हुन्, खानेपानीका कुराहरू त्यो एउटा छँदैछ। अर्को कुरा यहाँ चाहिँ नि जति पनि मान्छेहरू पर्यटकहरू आउँछन्, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, उहाँहरूको लागि पानीदेखि लिएर घाँस बाँसको समेत चाहिँ नि मैले आवश्यकता देखेको छु।
स्वर्गाश्रममा धार्मिक महत्त्वका विशेष दिनमा भजन कीर्तन गर्ने गरिन्छ। ग्रामीण र धार्मिक सहित प्राकृतिक पर्यटन स्थलको रूपमा रहेको यो क्षेत्र अत्यन्तै सुन्दर रहेको यो क्षेत्रको अवलोकनका लागि पुग्नेहरू बताउँछन्।
पर्यटनको लागि एकदमै चाहिँ सुन्दर छ, रमणीय छ। त्यो चारैतर्फ दर्जनौँ हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँदेखि बागलुङ म्याग्दीको सिमानामा पर्ने यो ठाउँ अत्यन्तै रमाइलो छ।
मुसुक्क मुस्काउने हिमाल हेर्ने धोको मेटिने, पूर्वी रुकुमदेखि गोर्खाको भूगोललाई दृश्यमै भेटिने, उषाको लाली हेर्दै कोइलीको गीत सुन्न र गुराँसका बीचमा रम्न सकिने धार्मिकदेखि ग्रामीण पर्यटनसम्मको सम्भावना बोकेको यो क्षेत्रको महत्त्व बुझ्दै पर्यटन प्रवर्धन गर्न सके आन्तरिकसँगै बाह्य पर्यटकको समेत नयाँ गन्तव्यका रूपमा विकास हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला अहिले जात्रामय बनेका छन्। यसै क्रममा सुदूरपश्चिमकै सबैभन्दा ठूलो शक्तिपीठ मध्येको एक डन्डेलधुरामा रहेको उग्रतारा मन्दिरमा प्रत्येक वर्ष पूर्णिमाको दिन लाग्ने मेला अर्थात् देही जात सम्पन्न भएको छ।
सुदूरपश्चिमकै सबैभन्दा ठूलो शक्तिपीठ मध्येको उग्रतारा भगवती मेलामा बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। बिहान 4 बजे दमाहा, रुइसिंह, बिगुल, भोकर, शङ्ख, घण्टा इत्यादि बाजागाजाका साथ चारवटै गाउँबाट माता भगवतीको डोलीसहित देउरो उग्रतारा मन्दिरमा पुगेसँगै भगवती माताको पूजन सुरु हुन्छ। किंवदन्ती अनुसार 2500 वर्ष पहिला हालको अमरगढी नगरपालिका लटाउली बस्ने साकी जातिका स्थानीयले हलो जोत्दा हलोको फाली लागेर रगत बगेपछि रगतलाई आफूले खान ल्याएको खिचडीले टालेर रोकिएपछि देवी उत्पन्न भएर दर्शन दिएपछि त्यस दिनदेखि महागौरी, दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै मेला लाग्ने परम्परा रहिआएको स्थानीयहरूको भनाइ छ।
यसको महिमा के छ भने अहिलेभन्दा लगभग चाहिँ सयौँ वर्ष पहिला हाम्रै बुवा बाजेहरूले यहाँ चाहिँ यो गडा थियो हाम्रो जोत्ने चाहिँ चाल भएकाले यहाँ चाहिँ जोत्दै गर्दाखेरि यहाँनिर यो फाली लागेर चाहिँ उत्पन्न भएको भन्ने छ। र यसमा तत्कालीन अवस्थामा हाम्रो चाहिँ अहिले चाहिँ जो खनमा यो पोखराको चाहिँ कोइनेहरू हुनुहुन्छ उहाँ र हाम्रो समन्वयमा उहाँ चाहिँ हाम्रो गोरु जोत्नुहुन्थ्यो अरे होइन। उहाँलाई बाहिरको सबै करिया बरिया चाहिँ हाम्रो तिलाडीको चाहिँ कोइनेहरू हुनुहुन्छ भने भित्रलोमा लटाउले साकीले यसको सबै पूजापाठ यताउता गर्ने चाहिँ किंवदन्ती छ।
कार्तिक शुक्ल पूर्णिमाका दिनमा उग्रतारा माताको दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास छ।
मैले सुने अनुसारमा यहाँ एकचोटि दर्शन गर्दा पनि भक्तजनहरूका मनोकामना पूर्ण हुन्छन् भन्ने मैले यो सुनेको थिएँ। तर आज यिनै देवीको कृपाले मलाई पनि यो पवित्र धाममा, यो पवित्र मन्दिरमा दर्शन गर्ने एउटा अवसर प्राप्त भयो। यहाँको सुन्दर रमणीय वातावरण र सुन्दर प्राकृतिकले बनेको रमणीय ठाउँमा उग्रतारा मन्दिर स्थित रहेछ। यहाँको अवलोकन गर्दा धेरै आनन्द आयो।
उग्रतारा भगवतीको जात्राको दिन चाहिँ यहाँ जति भक्तालु आउँछन्, भक्तजन आउँछन्, उनको मनोकामना पुरा हुन्छ। माता भगवती र कालिकाले सबैको मनोकामना पुरा गर्छन् र टाढा टाढाबाट पनि आउँछन् र भक्कल गरेका पनि आउँछन्। धेरै कुराहरू पुगेका, जसको छोरा सन्तान छैन सन्तान हुने, चाहिँ बिरामी छ भने निको हुने, सबै कुराबाट चाहिँ माता उग्रताराले सबैको रक्षा गर्छन्। सबै भक्तजनहरू टाढा टाढाबाट पनि आउँछन्।
डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका 8 को महाकाली राजमार्गसँगै सुन्दर डाँडामा अवस्थित महाशक्ति पीठ उग्रतारा भगवतीको मन्दिरमा लाग्ने मेलामा हजारौं दर्शनार्थी आउने भएकाले आपराधिक क्रियाकलाप नियन्त्रणका लागि मेला अवधिभर जुवातास तथा मदिराजन्य वस्तु बिक्री तथा वितरणमा रोक लगाइएको थियो।
यो चाहिँ यो मेला लाग्ने ठाउँमा हाम्रो र सशस्त्रको इन्सपेक्टर साहबको कमान्डमा छ भने त्यस्तै यो बाटोमा आउने जानेको लागि सुरक्षाको लागि चाहिँ अर्को इन्सपेक्टर साहबको कमान्डमा दुई पार्टमा गरेर हामीले मिलाइरहेको छौँ।
उग्रतारा भगवती मन्दिरको गुरुयोजना बनाएर पुनर्निर्माणको कार्य अगाडि बढाउने पहल भइरहेको सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा बताउनुहुन्छ।
अरू अरू यसलाई यहाँको गुरु योजना अनुसार, यो मन्दिरको गुरु योजना अनुसार निर्माण कार्यलाई अगाडि बढाउन प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय तर्फबाट जे जे किसिमको सहयोग गर्न सकिन्छ त्यस सहयोगका लागि सदैव हामीहरू तयारी छौँ।
उग्रतारा माताको दर्शनका लागि सुदूरपश्चिमका 9वटै जिल्ला लगायत देशका विभिन्न स्थान र भारतको उत्तर प्रदेश तथा उत्तराञ्चलबाट दर्शनार्थीहरू आउने गरेका छन्। मेला व्यापार व्यवसाय र आफन्तसँगको भेटघाट हुने समयको रूपमा पनि प्रख्यात छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुराबाट विमल जैरुको रिपोर्ट।
कोशी प्रदेशको विशेष नगदेवाली चिया अलैँची, अदुवा र अमृतसर निर्यात वृद्धि भएको छ। पूर्वी नाका काकडभिट्टाबाट चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 2 अर्ब 59 करोड 86 लाख रुपैयाँ बराबरको 4331 मेट्रिक टन जैविक चिया भारत निर्यात भएको काकडभिट्टा प्लान्ट क्वारेन्टाइन कार्यालयले जनाएको छ। झापा, इलाम, पाँचथर, धनकुटा लगायत कोशी प्रदेशको जिल्लामा चियाको खेती हुँदै आएको छ। पछिल्लो समय नेपालको जैविक चियाको भारत लगायत युरोपको बजारमा माग बढिरहेको व्यवसायी बताउँछन्। पहाडी जिल्लामा धेरै उत्पादन हुने अलैँची, अदुवा र अमृसो पनि भारतीय बजारमा निर्यात हुँदै आएको छ। प्लान्ट क्वारेन्टिन कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा 1 अर्ब 20 करोड 80 लाख रुपैयाँ मूल्य बराबरको 1510 मेट्रिक टन अलैँची भारत निर्यात भएको छ। पूर्वी पहाडको इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ लगायत जिल्लामा ओसिलो खोल्सी खेतमा अलैँचीको खेती हुँदै आएको छ। औषधि र मसलाका रूपमा प्रयोग हुने भएकाले यसको बजार मूल्य उच्च रहेको छ। यो अवधिमा 22 करोड 95 लाख 4 हजार मूल्य बराबरको 1793 मेट्रिक टन अदुवा पनि पूर्वी नाका काकडभिट्टा भएर निकासी भएको छ। निर्यातअघि झापा र इलाममा अदुवाको प्रशोधन हुने गरेको छ। किसानले उत्पादन गरेको अदुवा व्यवसायीले खेतमै गएर खरिद गर्दै आएका छन्। उक्त अदुवालाई झापाका विभिन्न प्रशोधन केन्द्रमा पुर्याएर गुणस्तरीय बनाएर भारत निकासी हुने गरेको छ। अमृसो कुचो बनाउनका लागि प्रयोग गरिन्छ। नेपाली अमृसोको भारत तथा बंगलादेशमा ठूलो माग छ। तथापि नेपालले अधिकांश अमृसो भारत निर्यात गर्दछ। चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 29 करोड 40 हजार रुपैयाँ मूल्य बराबरको 2417 मेट्रिक टन अमृसो भारत निकासी भएको ठाकुरले जानकारी दिए। अन्य बाली उत्पादन नहुने पहाडको पाखोबारी र कान्लामा अमृसोको खेती हुन्छ। फुललाई चिप्पिएपछि थुतेर कुचोका रूपमा प्रयोग हुने भएकाले यसबाट किसान लाभान्वित भइरहेका छन्। अमृसोको घाँस वस्तुलाई खुवाइन्छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल उद्योग वाणिज्य महासंघले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2023 आयोजना गर्ने भएको छ। मंगलबार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 14 देखि 18 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिड-19 को कारण केही वर्ष रोकिएको मेला यो वर्षबाट निरन्तरता दिन लागेको बताउनु भएको छ। उहाँले मेलाले आन्तरिक उत्पादनलाई विश्व बजारमा लैजान मद्दत पुग्ने तथा अन्तर्राष्ट्रिय उत्पादनका निर्यातकर्ता र आयातकर्ताको एकै ठाउँमा भेट हुने माध्यम बन्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मेलाबाट नेपाली उत्पादन र विदेशी उत्पादनको सहज रूपमा अवलोकन गर्न सकिने भन्दै आर्थिक गतिविधि चलायमान बनाउन मद्दत पुग्ने अपेक्षा रहेको बताउनु भएको छ। मेलामा चीनबाट 55, भारतबाट 23, बंगलादेश र पाकिस्तानबाट 8-8वटा स्टलहरू रहने बताइएको छ। मेलामा 210वटा स्टलहरू मार्फत स्वदेशी र विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ।
भन्नाले आठ आठवटा कम्पनीहरू चाहिँ भन्नाले चाहिँ सहभागी हुँदैछन् भने हाम्रो खास गरेर डोमेस्टिक चाहिँ उत्पादनका चाहिँ डोमेस्टिक स्टलहरू पनि रहने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। वास्तवमा यो हामीले उद्योग वाणिज्य महासङ्घले प्रत्येक वर्ष होइन त हामीले यो चाहिँ मेला गर्ने गरेको चाहिँ छौँ। अब यो नवौँ संस्करण हामी अब बिचमा चाहिँ कोभिडको कारणबाट अलिकति भन्नाले बिचमा चाहिँ डिस्टर्ब चाहिँ भयो।
नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने एक माध्यम बन्दै आएको महासंघको भनाइ छ। मेलामा नेपालको औद्योगिक व्यावसायिक सम्भाव्यताका विषयमा जानकारी गराउन थप सहयोग पुग्ने विश्वास पनि महासंघले लिएको छ। मेलामा चीनको गान्सु प्रदेशबाट 12 जना व्यापारिक प्रतिनिधि मण्डल र नेपाली व्यापारिक प्रतिनिधि मण्डल बीच कृषि, जडीबुटी, औषधि, हस्तकलाका वस्तुहरूको विषयमा छलफल समेत हुनेछ।
स्याङ्जा चेम्बर अफ कमर्सले स्याङ्जामा दोस्रो हात्तीखोला महोत्सव 2080 आयोजना गर्ने भएको छ। कृषि, पर्यटन, उद्योग र व्यवसाय विकास हाम्रो शान दोस्रो स्याङ्जा हात्तीखोला अभियान भन्ने नारासहित स्याङ्जाको पुतली बजार खेल मैदानमा पौष 19 गतेदेखि माघ 2 गतेसम्म मेला आयोजना हुने स्याङ्जा कमर्सले जनाएको छ। स्थानीय उत्पादनको प्रवर्धन तथा संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्स र स्याङ्जा चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा मेला आयोजना हुन लागेको हो। महोत्सवले स्याङ्जाको पहिचान बनाउँदै देशकै उत्कृष्ट महोत्सवको रूपमा स्थापित हुने अपेक्षा गरिएको छ।
दोस्रो स्याङ्जा हात्ती खोला महोत्सवको अभियान भन्ने मूल नाराका साथ दोस्रो स्याङ्जा हात्ती खोला महोत्सव 2080 आयोजना गर्न लागेको कुरा जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित तथा गौरवान्वित भएका छौँ। यस महोत्सवले स्थानीय तथा स्वदेशी उत्पादनको प्रवर्धन एवं संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विभिन्न सांस्कृतिक कार्यक्रमहरूले पनि स्याङ्जा महोत्सवको पहिचान बनाउँदै नेपालकै उत्कृष्ट महोत्सवको रूपमा स्थापित हुने अपेक्षा गरेका छौँ।
उहाँले स्याङ्जाको आर्थिक तथा सामाजिक उत्थान गर्न कृषि उपज वस्तु र प्रविधिको प्रदर्शनी, सूचना प्रविधिको प्रदर्शनी, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन, संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागेको बताउनुभयो। महोत्सवमा 200 स्टलहरू रहने र 3 लाख बढीले अवलोकन गर्ने आयोजकको अनुमान छ। महोत्सवले कृषिजन्य घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न आवश्यक ज्ञान, उद्यमशीलता र प्रविधि हस्तान्तरण गर्न समेत सहयोग पुग्ने अपेक्षा आयोजकको छ।
सरकारले गत आर्थिक वर्षमा काम सम्पन्न भएका आयोजनाको बाँकी रकम निर्माण व्यवसायीलाई भुक्तानी दिन सुरु गरेको छ। सरकारले दशैंपछि अहिलेसम्म 3 अर्ब बराबर रकम भुक्तानी गरेको छ। निर्माण व्यवसायीले रकम भुक्तानी नभएसम्म काम नगर्ने अडानसहित काम रोकेर आन्दोलनमा उत्रेपछि बाँकी रकम भुक्तानी गर्ने जनाएको थियो। सोही बमोजिम सरकारले रकमान्तरण गरेर भुक्तानी प्रक्रियालाई निरन्तरता दिँदै आएको छ। बाँकी भुक्तानी रकम सरकारले दशैं अघि नै उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि अझै पुरै रकम उपलब्ध नगराएको निर्माण व्यवसायीले गुनासो गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार अझै 4 अर्ब रकम सरकारले भुक्तानी गर्न बाँकी रहेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह सरकारले बिल बनेको मध्ये 4 अर्ब रकम अझै भुक्तानी नदिएको बताउनुहुन्छ। विभिन्न कारणले बिल बन्न बाँकी रहेको 40 अर्ब रकम भुक्तानीको पनि अझै बाँकी रहेको उहाँको भनाइ छ। अध्यक्ष सिंहले गत आर्थिक वर्षकै काम गरेको बाँकी रकम भुक्तानी गर्न नसकेकाले चालु आर्थिक वर्षमा कसरी काम गर्ने भन्ने अन्यल सिर्जना भएको बताउनु भएको छ। अर्थ मन्त्रालयबाट रकमान्तरण गरेर बाँकी भुक्तानी दिने भने पनि केही जटिलता आएका कारण पुरै भुक्तानी हुन नसकेको सरकारी अधिकारी बताउँछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीच सम्झौता भएको 4 दिने अस्थायी युद्धविराम थप 2 दिन लम्ब्याउने सहमति भएको छ। इजरायल र हमास बीचको संवादका लागि मध्यस्थता गरिरहेको कतारले दुई पक्ष थप 2 दिन युद्धविराम लम्ब्याउन सहमत भएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कतारी विदेश मन्त्री डाक्टर मजिद बिन मोहम्मद अल अन्सारीले सहमति भएसँगै इजरायलले थप 33 जना र हमासले 11 जना बन्दी छाडेको पनि जानकारी दिनुभएको छ। हमासले छाडेका 11 जनामा 3 फ्रान्सेली, 2 जर्मन र 6 अर्जेन्टिनी नागरिक रहेका छन्। इजरायल र हमास बीच गाजामा युद्धविराम र बन्धक मुक्त गर्न भएको सम्झौता अनुसार अहिलेसम्म हमासले 69 जना बन्धक छाडेको छ। त्यस्तै इजरायलले 150 जना प्यालेस्टिनी बन्दीलाई रिहा गरेको छ। अक्टोबर 7 मा हमासले इजरायली भूमिमा आक्रमण गरी विभिन्न देशका गरी करिब 250 जनालाई बन्धक बनाएको थियो। त्यसमध्ये नेपालका बिपिन जोशी अझै हमासको कब्जामा रहेको बताइएको छ। इजरायलले हमासले रिहा गर्ने हरेक 10 बन्धकका लागि एक दिन युद्धविराम लम्ब्याउने यसअघि नै बताइसकेको छ। अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा 1200 भन्दा बढी इजरायलीको मृत्यु भएको छ। त्यसयता इजरायलले अस्थायी युद्धविराम हुनु अघिसम्म गाजा क्षेत्रमा भीषण आक्रमण गर्दै आएको थियो। इजरायली आक्रमणमा बालबालिका सहित 14,000 भन्दा बढी प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। गत शुक्रबारदेखि इजरायल र हमास बीच अस्थायी युद्धविराम लागू भएको हो।
भारतको उत्तराखण्डको एक सुरुङभित्र फँसेका मजदुरहरूको उद्धार भएको छ। 17 दिनदेखि सुरुङभित्र फँसेका 41 जना मजदुरको मंगलबार राति उद्धार भएको हो। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले उद्धार गरेका मजदुरहरूलाई भेट्नु भएको छ। उद्धार सुरु भएसँगै सुरुङ आसपासमा खुसी मनाइएको छ। मजदुरहरूलाई फूलमाला र ताली बजाएर स्वागत गरिएको छ। सुरुङभित्र फँसेका मजदुरले उद्धारका लागि सुरुमा पहिरो पन्छाउने प्रयास भएकोमा त्यहाँबाट सम्भव नभएपछि पहाडमाथिबाट एउटा ठाडो र अर्को तेस्रो प्वाल बनाइएको थियो। ठाडोतर्फको प्वालबाट मजदुरलाई बाहिर निकालिएको हो। 90 सेन्टिमिटर व्यास भएको पाइप जडान गरेर त्यहाँबाट एक एकजना गर्दै मजदुरलाई बाहिर निकालेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उद्धार गरेका मजदुरलाई प्राथमिक उपचारको लागि सुरुङ स्थलमै 8 शैय्याको अस्पताल स्थापना गरिएको छ। सुरुङभित्र फँसेका मजदुरको उद्धारको लागि अमेरिकाबाट समेत मेसिन र इन्जिनियर झिकाएर काम भइरहेको थियो, तर कहिले पहिरो जाने र कहिले मेसिन बिग्रने भएपछि उद्धारमा ढिलाइ भएको छ। फँसेका मजदुरहरूलाई सानो पाइपको माध्यमबाट खाना, पानी र औषधि भने पठाइएको थियो।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु सम्मेलनमा भाग लिने विश्व नेताहरूले विश्व जलवायु परिवर्तनको खतरा रोक्ने कुरामा जोड दिन आवश्यक रहेको बताउनु भएको छ। महासचिव गुटेरेसले 1990 को सुरुवातको दरभन्दा 3 गुणा छिटो हिउँ पग्लिरहेको बताउनुभयो। दक्षिण ध्रुवमा समुद्री बरफको वर्तमान सीमा यस सिजनको औसतभन्दा 1.5 मिलियन वर्ग किलोमिटर कम रहेको तथ्याङ्क छ। यो क्षेत्र पोर्चुगल, स्पेन, फ्रान्स र जर्मनीको कुल संयुक्त भूमिमा बराबर छ। महासचिव गुटेरेसले जलवायु परिवर्तनका कारण बाढी र नुनिलो पानीको प्रभावले खाद्य र पानीको स्रोतहरूमा प्रभाव पार्ने बताउनुभयो, जसले साना टापुहरू र विश्वभरका धेरै तटीय सहरहरूको दिगोपनलाई असर गर्ने उहाँको भनाइ छ। हिउँ घट्दै जाँदा तातो मौसम तीव्र रूपमा बढ्ने र यसले सम्पूर्णमा असर पुग्ने भन्दै गुटेरेसले कोप 28 सम्मेलनमा विश्व नेताहरूले जलवायु परिवर्तनको चक्र तोड्नुपर्ने बताउनुभयो।
Regulate our climate and regional weather patterns. But that system is slowing as the Southern Ocean grows warmer and less dense. Further slowdown or entire breakdown would spell catastrophe. Without changing course, we are heading towards a calamitous 3 degrees Celsius temperature rise by the end of the century.
महासचिव गुटेरेसले नवीकरणीय ऊर्जाको 3 गुणा प्रयोग, ऊर्जा दक्षता दोब्बर बनाउने र 2030 सम्ममा सबैका लागि स्वच्छ ऊर्जामा पहुँच गर्ने विश्वव्यापी सम्झौता पर्याप्त हुने बताउनुभयो।
केन्यामा एल निनो बाढीका कारण मृत्यु हुनेको संख्या 70 पुगेको छ। केन्याका राष्ट्रपति विलियम रुटोले बाढीका कारण मृत्यु हुनेको संख्या बढेसँगै क्षति कम गर्नको लागि र विस्थापित मानिसहरूको व्यवस्थापनको लागि सरकारले अतिरिक्त रकम उपलब्ध गराउने घोषणा गर्नुभएको हो। जारी एल निनो वर्षासँग जोडिएको भीषण बाढीबाट नागरिक बचाउन सेना परिचालन गरेको राष्ट्रपति रुटोले बताउनु भएको छ। देशैभर परेको अविरल वर्षाको कारण 36,160 घरधुरी विस्थापित भएका छन्। सेनासहितको बहु एजेन्सी प्रतिक्रिया टोलीले बाढी पीडितहरूलाई खाना, सफा पानी, औषधि र अस्थायी आश्रयको एयरलिफ्टिङ सुरु गर्ने रुटोले बताउनु भएको छ। बाढी पहिरोमा परेका घरधुरीलाई आपतकालीन सहयोग पुर्याउनका लागि पानी, ऊर्जा, सडक, स्वास्थ्य लगायतका राज्यका विभागहरूलाई सक्रिय पारेको उहाँको भनाइ छ।
That adequate food is available. Already 2.4 billion shillings have been made available to buy food and to make sure that that food is delivered where it is most needed. Adequate resources will be required, and that is why this team is now working on numbers so that we can mobilize the resources necessary. The security situation in the country is also being affected by inaccessibility of some areas. The National Police Service under the Ministry of Interior will work with the different stakeholders and different members of the provincial administration to make sure that we secure the country even in this context.
वर्षाको कारण देशमा आपतकालीन अवस्था सिर्जना हुनका साथै उत्तरी केन्यामा सडकहरू ध्वस्त भएका छन्। केन्या मौसम विभागका पछिल्लो मौसम पूर्वानुमान अनुसार एल निनो वर्षा जनवरी 2024 सम्म विस्तार हुन सक्नेछ। सहरी केन्द्रहरू र अर्ध सुक्खा तराईमा विनाश निम्ताउने सम्भावना रहेको छ। पहिरोको जोखिममा रहेका उच्च पहाडी क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न राष्ट्रपति रुटोले अपील गर्नुभएको छ। केन्या, सोमालिया र इथियोपियामा एल निनोको प्रभाव रहेको छ।
अब पालो खेल समाचारको। पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। मंगलबारको खेलपछि बागमती प्रदेश, एफपीएफ क्लब, मध्य प्रदेश र त्रिभुवन आर्मी क्लब अन्तिम चारमा पुगेका छन्। समूह एबाट बागमती, समूह बीबाट एपीएफ, समूह सीबाट मधेस र समूह डीबाट त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा पुगेका हुन्। बागमतीले समूह चरणमा कर्णाली प्रदेश र मदन भण्डार स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हरायो। त्यसैगरी समूह सीमा दुवै खेल जितेको मधेसले सेमी फाइनलमा पुगेको हो। यो समूहमा बलियो टिम नेपाल पुलिस क्लब समूह चरणबाटै बाहिरिन पुग्यो। मंगलबार पुलिस सुदूरपश्चिमसँग 4 विकेटले पराजित हुँदा नेट रन रेटका आधारमा मधेस सेमी फाइनलमा पुगेको हो। समूह डीबाट त्रिभुवन आर्मी क्लब समूह चरणको दुवै खेल जित्दै सेमी फाइनल पुगेको छ। आर्मीले पहिलो खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 110 रनले र दोस्रोमा कोशी प्रदेशलाई 39 रनले पराजित गरेको हो। बिहिबार हुने सेमी फाइनलमा बागमतीले त्रिभुवन आर्मीसँग र एपीएफले मधेससँग खेल्नेछन्। फाइनल खेल मङ्सिर 15 गते हुनेछ।
ग्लेन म्याक्सवेलको शतकसँगै भारत विरुद्ध 5 मध्ये तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलिया अन्तिम बलमा विजय भएको छ। भारतको गुवाहाटीमा 5 विकेटको जितसँगै अस्ट्रेलिया श्रृङ्खला जोगाउँदै अन्तर 2-1 मा झार्न सफल भएको छ। 223 रनको विशाल लक्ष्य अस्ट्रेलियाले अन्तिम बल पूरा गर्दै रोमाञ्चक जित हात पारेको हो। सयौं टी20 अन्तर्राष्ट्रिय खेलमा म्याक्सवेलले 48 बलमा 8 चौका र 8 छक्कासँगै 104 रन बनाएका छन्। अस्ट्रेलियाका ट्राभिस हेडले 35 र कप्तान म्याथ्यू बेडले अभिषित 28 रन बनाएका छन्। भारतका रवि बिश्नोईले 2 विकेटले पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 3 विकेट गुमाएर 222 रनको ठूलो स्कोर बनाएका छन्। भारतका लागि ऋतुराज गायकवाडले 123 रनको आक्रामक इनिङ खेलेका छन्। भारतले 24 रनमा 2 विकेट गुमाएपछि कप्तान सूर्यकुमार यादवले ऋतुराज गायकवाडसँग 57 रनको साझेदारी गरे। सूर्यकुमार यादवले 29 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 39 रन बनाएका छन्। त्यसपछि तिलक वर्माले ऋतुराजलाई राम्रो साथ दिएका थिए। दुवै बीच 59 बलमा 141 रनको साझेदारी भयो। ऋतुराज गायकवाडले 13 चौका र 7 छक्का सहित 123 रनको उत्कृष्ट शतकीय पारी पनि खेले। तिलक वर्माले पनि 31 रनको उत्कृष्ट इनिङ खेलेका छन्। अस्ट्रेलियाका लागि बेहेरनडोर्फ, रिचर्डसन र हार्डीले एक एक विकेट लिएका छन्।
नेपाल सुपर लिग एनएसएलमा एफसी चितवनले काठमाडौँ रेन्जर्ससँग बराबरी खेलेको छ। मंगलबार दशरथ रङ्गशालामा चितवनले काठमाडौँसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको अन्तिम समयमा प्राप्त अग्रतालाई जोगाउन नसक्दा चितवनले काठमाडौँसँग अङ्क बाँडेको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। युवा पुस्ताको मनबाट देशप्रेमको भावना हराउँदै हातमुख जोड्न पर्ने विदेश जानुपर्ने नेपालीहरूको बाध्यता बन्यो सधैँको लागि देश छोड्ने कारण।
रुस युक्रेन युद्धमा रुसी सेनामा आबद्ध 3 जना नेपालीको मृत्यु। प्रितम कार्की, राजकुमार रोका र गंगाराज मोक्तानको निधन भएको मस्को 30 नेपाली दूतावासबाट पुष्टि।
प्रहरी समायोजनको माग गर्दै प्रदेशका गृहमन्त्री काठमाडौँमा संघीय सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाए ध्यानाकर्षण पत्र।
एक हप्ताभित्र मेलम्चीको पानी नल्याई सरकार विरुद्ध आन्दोलन गर्ने काठमाडौँवासीको चेतावनी। छिटोभन्दा छिटो ल्याउने खानेपानी मन्त्रीको प्रतिबद्धता।
फोहोरको उचित व्यवस्थापन नहुँदा स्वास्थ्यमा जटिलता देखिन थालेको बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयको गुनासो, बाँच्न पाउने अधिकार गुमाएको भनाई।
भारतको उत्तराखण्डको एक सुरुङभित्र फँसेका 41 जना मजदुरको 17 दिनपछि उद्धार। 90 सेन्टिमिटर व्यास भएको पाइपबाट एक एक गर्दै मजदुरलाई बाहिर निकालियो।
र ग्लेन म्याक्सवेलको शतकसँगै भारत विरुद्ध 5 मध्ये तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलिया अन्तिम बलमा विजयी। 223 रनको विशाल लक्ष्य अन्तिम बलमा पूरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।